साथीहरूले कहिले घरमा सर्ने भन्नुभएको थियो, अनि हामीले पनि योजना बेगरै घरमा हतार हतार सर्नुपर्ने भयो। अनि कारणहरू पनि बिस्तारै भन्दै जान्छु। अहिले चाहिँ हतार हतारमा मैले भिडियो राखेको छु। आज रेन्डम यहाँ लथालिङ्ग पारेको किचनको भिडियो खिच्दैछु। यहाँ भाँडाहरू माझ्न नि बाँकी छ। अनि अब चाहिँ हामी सार्दैछौँ, पहिला चुलो सार्ने भनेर। अनि यत्तिकै
यो दही र उठो एक किटली पानी बोकेर जानुपर्छ। ठ्याक्क राखौ।
त्यहाँका त्यो बिचरा काम सघाएका सघाइ छन्, सफा गरे गरेछन् उहाँ पनि। सामानहरू सारिँदैछ। यहाँको ग्यासहरू सबै लगिसक्यो। अब यहाँनिर यो भाँडा माझ्ने यति अप्ठ्यारो छ, यहाँ सबै लथालिङ्ग छ अहिले चाहिँ।
यिनीहरू पनि माझेरै लानुपर्छ ल।
अनि यो यस्तो यिनीहरू सबै माझेरै लानुपर्छ, फोहोर जुठा जति त जम्मै माझेरै लानुपर्छ।
यो डेक्ची पनि
यो यसरी हामीले चाहिँ यहाँनिर उतापट्टि अनि यसको यहाँनिर यता भित्तामा काटी नठोक्नको लागि चाहिँ यसरी म्यानेज गरेको थियो साथीहरू। अनि यसरी अनि यता पनि त्यसै गरी यो पिभिसी पाइप लगाएर तल त्यसरी अड्याएर अहिले चाहिँ एकदम यो भित्रभित्रको फोहोर निस्केर यस्तो फोहोर देखिएको छ। अब पछि छोड्दाखेरि सफा पारेर छोडिदिनुपर्छ। अनि यसरी हामीले चाहिँ यहाँ यो र्याक राखेर के के भाँडा राख्ने बनाएको थियो, ऊ त्यसरी हेर्नु त हो तल। अनि यस्तो गरेर चाहिँ हामी मिलाउँदैछौँ। मेरो बिचरा आमालाई तिरिखिरी भइसक्यो, छोरी भिडियो खिचेको खिचेको होइन, यस्तो गजङ मजङ भइरहेछ। अब यसै कारणले म व्यस्त छु। मैले अस्ति साथीहरूलाई भनेको थिएँ, तर उता पनि हाम्रो फुल फिनिसिङ त भएको छैन। अब एक महिना एक डेढ महिना लाग्छ आमा फिनिसिङ हुन।
अलि लाग्दैन, सुरु सुरु गर्नु हो भने लाग्दैन।
यो बोका अलिक लाग्दैन होला, 15-20 दिन नभए एक महिनासम्ममा अब सकिन्छ उता। के गरिन्छ अरे?
7 दिनभित्रमा यहाँको घर चाहिँ जे होस् यो महिनाभरिमा छोडिन्छ।
फोहोर फार भित्रको जम्मै निस्किँदैछ। फोहोर जति चाहिँ जम्मै यतैबाट मिल्काइदिएर जानुपर्छ। यसरी हामी सर्दैछौँ, रेन्डम भिडियो खिच्दैछौँ। एडिट गर्न नि भ्याउँदिनँ होला, यत्तिकै हालिदिन्छु। अनि पछि आफ्नो घरमा बसेर लाइभ चलाएर यहाँ हेर्नु त है। हजुर
तिनीहरूलाई चिया दिन गिलास परिरहेछ न त्यहाँ,
गिलास उहीँ छ, मैले भेटिसकेको छु। यहाँ चियाको रङ छ होइन, यहाँ
चियाको रङ पोकामा मात्रै छ, यहाँ
यसरी एक एकवटा झोला गर्दै लाँदैछौँ, नजिकै छ नि त साथीहरू। अनि यो भुइँहरू चाहिँ इग्नोर गरिदिनु होला, पछि सफा गरिन्छ। आमामा इस्कुस कति धेरै ल्याउनु भएको ल हो, त्यो झोला नि बोक्न सक्छु कि?
त्यो त परिगयो नि त। यहाँ कप पनि हालेको छ ल, त्यही बोक्नु सक्छस् कि भनेर।
यो यसरी बोक्छु यहाँ काँधमा हालेर। यो त हल्कै रहेछ नि त। ल अब ऊ त्यहाँ ढोका छ, त्यहाँबाट निस्केपछि यहाँबाट उतै घर हो हाम्रो चाहिँ साथीहरू, गेटबाट त्यहाँबाट निस्केर यहाँबाट गइँदैछ। अनि हाम्रो घर यो सिसा आएछ, सिसा झ्यालको सिसा आइसकेछ, झ्यालको सिसा ल्याएको रहेछ यहाँ। यसरी सिसा ल्याएको हो। अब प्रवेश गर्यो यहाँ सबै। अब यो यतै आएर यिनीहरू काम गर्दैछन् नि त। अनि यहाँनिर यत्तिको बनाएर हामी चाहिँ यहाँ आफ्नो घरमा बस्नु भनेको जतिसुकै होस् अर्कै हुन्छ। यहाँ सिङ्क लगाइसकेको छैन। यो सामानहरू चाहिँ म सरक्क यो सिसाको फुट्नेहरू चाहिँ यहीँ राखेँ। यस्तो छ साथीहरू। लु हेर्नु यताको रुमहरू। अब हामी यहाँ पहिला खाँदै गर्छौँ, अनि माथिको कोठा फिनिसिङ भइसकेपछि माथि सर्ने। अब एक महिनाभित्रमा सबै हाम्रो फिनिसिङ भइसक्छ। उज्यालो, उतातिर अँध्यारो थियो नि त हाम्रो भान्सामा, अलिक अँध्यारो थियो। यहाँ हेर्नु त यो मैलोहरू फोहोरहरू पनि सबै यहाँ आएपछि त यस्तो देखिँदो रहेछ। यताको कुना कुनाको अब यो सबै सफा पनि गर्ने। माथि चाहिँ अर्कै ग्यास ल्याएर राखिन्छ होला। सिसा सार्दैछन् भाइहरू। अब यहाँनिर झ्यालको सिसा आज लगाइदिन्छन्।
अनि यताको झ्यालको सिसा आज लगाइदिन्छन्। अनि यो काठको काम गर्नेहरू साह्रै इमान्दार, साह्रै राम्रो, साह्रै राम्रो फिनिसिङ निकाल्ने छन्। यदि काठमाडौँहरूमा गर्ने हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्झिनु भयो भने हुन्छ, तर उनीहरू यो भक्तपुर छोडेर अरूतिर जाँदैनन्, किनभने उनीहरूको कामै यतै यतै छ। साह्रै कामको चाप छ उनीहरूलाई पनि, काम धेरै आइरहेछ राम्रो काम गर्ने भनेर। ढोकाको फिनिसिङ कस्तो राम्रो निकालिदिएको छ, लु हेर्नु त। यहाँनिर यस्तो उनीहरूले यहीँ बनाउनु लगाएको, हामीले किनेर ल्याएको होइन ढोका। अब यो कलरहरू गरिसक्दा यहाँ यस्तो काम चल्दैछ है। अनि यता चाहिँ भात पाक्दैछ होइन आमा? उहाँ अनि यहाँ हल्ला खल्ला कस्तो होला? यस्तै खुसी छ होइन बुवा आफ्नो घरमा सरेपछि?
कस्तो लाग्दैछ?
एकदम मनै फुरुङ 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 भएको छ।
हो, बसेर यहाँ अब पहिलो चरण चिया खाँदैखेरि रमाइलो लाग्यो मलाई।
चिया खाँदाको चाहिँ भिडियो खिच्न बिर्सेछु यहाँनिर।
म इन्टरभ्यू लिउँला भन्दै थिएँ, भन्दा भन्दै ज्वाइँ हिँडिहाल्नु र त्यत्तिकै एउटा इन्टरभ्यू चाहिँ लिनुपर्ने छ।
अहिले एकछिनमा।
आफ्नो घरमा बसेर खाँदा आनन्द आयो नि, उज्यालो सफा
बुवालाई के भयो?
फराकिलो।
पहिलादेखि अब ढेँडो बिस्ता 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 बल्ल आफ्नो घर बनाएर अब सर्न पाउँदाखेरि खुसी लाग्ने होइन।
आफ्नै घरमा भात खान पाउँदा के भयो अरे आमा? स्वर्ग पुगे जस्तो भयो?
आनन्द त स्वर्ग त के।
स्वर्ग त कस्तो हुन्छ थाहा छैन,
स्वर्गीय आनन्द भयो?
तर जे होस् आनन्दको जीवन महसुस भयो। मजासँगले पूजाको बेलामा खाए जस्तै सबै बेला भएर खाएको थियो नि त अस्ति पूजा गरेको बेला, त्यस्तै गरी आनन्द भयो भनेको।
त्यसरी सामान ल्याएर राख्दैछौँ हामी। अनि यहाँ चाहिँ कलर चाहिँ अझै गर्न बाँकी छ। हामी यहाँ भान्सा गर्दै गर्ने, हामी तल्लो ग्राउन्ड फ्लोरमै छौँ नि त होइन। अनि यहाँको सामान माथि सारेपछि अनि यहाँ पनि कलर गर्ने। अब दसैँ आउन लाग्यो, सोह्र श्राद्ध आउन लाग्यो होइन। यस्तैमा खाना पकाएर खाइयो साथीहरू हामीले। अनि भिडियो पोस्ट गर्छु भनेको युट्युबमा भिडियो पोस्टै हुँदैन, अलिअलि अलिअलि गर्दै सामान सार्दैछौँ। अब हामी चाहिँ यस्तैमा सुत्दैछौँ त्यसरी। अब रुम बनाउँदै बनाउँदै जानुपर्छ। माथि काठको काम चलि नै रहेको छ नि त ऊ त्यसरी।